हेलो, गुड मर्निङ सेवारो। हजुरहरू सबैलाई फेरि पनि सबिना चोङ भ्लगमा धेरै धेरै स्वागत छ। र अहिले भने म नेपाल ट्रिपमा छु र तपाईँहरूले मेरो लास्ट भिडियो हेर्नुभयो होला नेपाल ट्रिपको। र हिजो चाहिँ हामी जुगे भिलेजमा स्टे गरेको थियौँ र तपाईँहरूलाई मैले अलिअलि हिजो देखाइसकेको छु हामीले जुगे भिलेजमा के के गऱ्यौँ भनेर है। र अहिले बिहान पख चाहिँ म छिट्टो उठेर यहाँको केही दृश्यहरू क्याप्चर गरिरहेको छु। सो जुगे भिलेज चाहिँ यस्तो प्रकारको रहेछ है। हामी चाहिँ यहाँ हिजो नै स्टे गरेर आज बिहान चाहिँ कस्तो देख्दो रहेछ भनेर अलिकति क्याप्चर गरेको। र हेर्नुहोस्, हामी हिजो बसेको जुन चन्द्रमा होटल चाहिँ यस प्रकारको छ। र ओके, हाम्रो कान्छी पनि उठिसकेको रहेछ। सो गुड मर्निङ कान्छी। र
हामी नेक्स्ट डेको लागि रेडी भइसकेको छ। र अहिले हाम्रो खास रुम चाहिँ यस्तो थियो, हेर्नुहोस्, धेरै राम्रो थियो रुम, राम्रो छ। यहाँ बाटोमा पर्छ चन्द्रमा होटल, तपाईँहरू पनि आएर यहाँ बस्नु सक्नुहुन्छ, एकदमै राम्रो रहेछ है। र अब हामी निस्किन जाँदैछु। यहाँ पछाडिको नजाराहरू हेर्नुहोस्। कसलाई चाहिँ कराउनु, लास्टसम्म काम गर्नुपर्छ, अहिले कराउनु। सबै बोकिएको झोलाहरू गर्दिनँ म चाहिँ। सबै काम गरेर आउनुपर्छ कि अहिले मलाई नकराउनुहोस् है। हेलो, कस्तो देखेछ भनिदिइहाल्नु।
अब्बोइ।
सबै रेडी भइसकेछ, सबै रेडी भइसकेछ। के हो, म चाहिँ
सिङ्गल भएर हेर्नु नि, सिङ्गल चाहिँ सिङ्गल गाइज।
गाइज सिङ्गल छु कि, तर के गर्ने, लुगा पनि कचाकुचुक भइरहेको छ। वा, हेर्नुहोस् है, आजको ब्रेकफास्ट एकदमै दामी भइरहेको छ।
सबै दुधको चिया।
गाइस, तेस्रो दिनको सुरुवात चाहिँ हाम्रो हिमाचलको दाईकोसँग हुँदैछ। हिमाचलको दाईको रोटी हेरिदिनुहोस्, ब्रेकफास्ट।
भालो।
बहिनी। तपाईँहरू त आजङ तपाईँहरू सबै के जस्तो लाग्यो भन्नुहोस् त, स्कुलमा जस्तो लाग्यो। हिजो लास्ट, हिजोको बेन्च आज नछोड्नु भएको, हिजोकै बेन्चमा बस्नुभयो सबैजना।
सबै ऊ सादा चिया हो नि फिक्का कि दुधवाला हुन्छ?
दुधवाला, दुधवाला।
दुधवाला पाँचवटा।
सबै दुधवालै हो।
दुधमा नि नुन हाल्ने?
हालिन्छ त।
ए, एउटा नुनको चाहिँ त्यो दुध हालिँदैन।
हाल्नुपर्छ, हाल्नुपर्छ।
तिनवटा नुन, तिनवटा नुन।
दुधमै नुन हाल्ने?
यहाँ हेर्नु न भाउजू। गाइस, भर्खर भर्खर भ्लगर हुनु खोजेको कि, तर भ्लगर हुनु साह्रो रहेछ, माम चिसो भइसक्यो।
So tasty.
अब खानु लागेको छु।
खानुहोस् न।
ल है साथीहरू, अहिले चाहिँ हामी काठमाडौँतर्फ प्रस्थान भइसकेको छौँ। र मैले भनेँ नि, जुगे भिलेजको चन्द्रमा होटल एकदमै रमाइलो छ है। तपाईँहरू आउनुभयो भने यो बाटो उहाँहरूकोमा स्टे गर्नुहोस्। उहाँहरू एकदमै होमली खालको हुनुहुन्छ, उहाँहरूको हस्पिटालिटी पनि धेरै राम्रो हुनुहुन्छ है। अनि हामी चाहिँ चन्द्रमा होटलबाट दादा भाउजूसँग केही रमाइलो तस्बिरहरू निकालिएर चाहिँ हामी चाहिँ अघि बढिसकेका छौँ। र अहिले चाहिँ भने मेरो पापाले भोइस ओभर गर्नुहुँदैछ, किनभने चाहिँ उहाँ चाहिँ फर्स्ट सिटमा बस्नुभएको छ। अनि मैले चाहिँ रमाइलो दृश्यहरू क्याप्चर गरिदिनुहोस् भनेर उहाँलाई नै भोइस ओभर गर्नु लगाइरहेको छु। सो हजुरहरू इन्जोय गरिदिनुहोस् होला मेरो यो भ्लगलाई पनि।
हिँड्दैछु हामी आजको सिन्धुलीको बाटो, एकदम बाटो हेर्नुहोस्, सिनेरी यस्तो राम्रो छ गाइस, तपाईँको हेर्नुहोस्, बिहानीको घाम, झुल्के घाममा एकदम हिँडिरहेछ हामी। यो नजारा हेर्नुहोस्। ओ गाउँ दामी। यो अझै राम्रो गाउँ आयो। वाउ।
कस्तो दामी रहेछ
यहाँ। वाउ, दामी। यहाँ सुन्तलाको दोकानहरू छ, बजार। तपाईँको, वाउ। सुन्तला, सिन्धुलीको सुन्तला हेर्नु।
खानुपर्छ अब।
रहेछ, खानु।
र साथीहरू, आज पनि हामी चाहिँ काठमाडौँ नपुग्ने रहेछ, किनभने चाहिँ बाटोमा जाँदा जाँदै फेरि हाम्रो प्लान चेन्ज भयो है। हामी चाहिँ फेरि हलेसीतर्फ लाग्दैछु र हलेसीको पनि हाम्रोमा प्लान चाहिँ थियो, तर यसरी बाटोमै पर्छ भनेर चाहिँ हामीलाई थाहा थिएन र हामी चाहिँ अहिले फेरि हलेसीतर्फ लाग्दैछु। सो आज हलेसी गएर हामी स्टे गरेर भोलि चाहिँ हलेसी घुमेर बेलुका बेलुका चाहिँ निस्किएर चाहिँ काठमाडौँ पुग्ने भनेर प्लान भएको छ अहिले चाहिँ है त। सो हजुरहरू फेरि हलेसीको दृश्यलाई इन्जोय गरिदिनुहोस् होला। हलेसी जाने बाटो चाहिँ जग्गा जग्गा अलिकति रफ रफ रहेछ है, र सानो गाडी चाहिँ यता अलिकति मुस्किलै पर्छ। सो हामीले चाहिँ इनोभा लिएर आएको थियो, इनोभामा पनि एकदम कम्फोर्टेबलै भयो, तर अलिअलि ठोकिने डर चाहिँ हुँदो रहेछ है। र एक्ज्याक्ट हलेसी चाहिँ कताबाट जाँदो रहेछ सिक्किमबाट आउँदा भन्दा चाहिँ सिन्धुली बाटो, सिन्धुली जुन रोड छ है, त्यहाँ चाहिँ नपुगिकन त्यसको अलिक अगाडिदेखि नै हामीले चाहिँ टर्न गर्नुपर्ने रहेछ। सो तपाईँहरू जानुहुन्छ भने चाहिँ त्यसरी नै भिजिट गर्नुहोस् होला है त।
हटको लन्च चाहिँ हाइवे किचनमा गर्ने प्लान भएको छ। एकदमै रमाइलो छ, हेर्नुहोस्, रमाइलो। तपाईँहरू पनि घुम्नु आउनु भने चाहिँ यो चाहिँ हलेसी जाने बाटोमा पर्छ। हलेसी है आमा?
हलेसी जाँदैछ बाटोमा।
हामी हलेसी जाँदैछ र यहाँ एकदमै राम्रो राम्रो जग्गाहरू रहेछ है। जो जो आउनुहुन्छ हलेसी, यसरी रोक्दै जानुहोस्, हेर्दै जानुहोस्, रमाइलो हुनु त। हेलो मामा।
हेलो, हाई।
नाना।
नफाल्नुहोस्।
तपाईँहरूलाई आजको लन्चको भित्र है व्यवस्था यहाँ छ र होटल हाइवे किचन यो प्रकारको छ। हेर्नुहोस्, पहाडको फेदमा कति राम्रो आम्बो।
नाम के रहेछ?
हाम्रो गुरुजी आर्जिङ निमा, उहाँ चाहिँ एकदमै जली टाइपको हुनुहुन्छ है उहाँ चाहिँ। र एउटा कुरा, तपाईँहरू जो पनि नेपाल आउनुहुन्छ भने उहाँको गाडी हायर गर्दा पनि हुन्छ। फिकल? ओके, म अहिले देखाउँछु। एकदमै राम्रो हुनुहुन्छ है उहाँको गाडीहरू चाहिँ तपाईँहरूले हायर गर्नु सक्नुहुन्छ। हुन्छ होइन? ए, अघि आइसक्नु भएको रहेछ। यहाँ हेर्नुहोस्। हेलो। खै निनीले चाहिँ कहिले यो भ्लग एड गरेर हाल्नु पाउने हो? हालौँ भनेको नि। खाना खाने जग्गा एकदमै राम्रो रहेछ हाइवे किचनको। हेर्नुहोस्, काठको बनाएको धेरै राम्रो रहेछ। हाम्रो आमा पनि यहाँ एकदम आराम गर्नुहुँदैछ। Welcome, welcome to Highway Kitchen everyone. हजुर, आउनुहोस् न। भगवान्, how funny mother हौ, how jolly, how funny, how beautiful हौ उहाँ। यहाँभित्र हेर्नुहोस्, कति राम्रो हो, साह्रै मन पर्यो, साह्रै। वाह, अलिकति म पनि आमा सँगसँगै यहाँ आँखा।
खोला हेरेको।
आम्बो,
के खोला होला है यो चाहिँ?
साह्रो दामी है।
यो पर है।
भनिदिनुहोस् न यहाँ मेरो साथीहरूलाई, हलेसी आउनुभयो भने योलाई यहाँ अलिकति बस्नुहोस् भनेर।
यो रेस्टुरेन्टमा बसेर तपाईँहरू खाजा लिनुहोस्, खाना लिनुहोस् है। राम्रो रहेछ भ्यू पनि।
सबै कुरो।
अब सफा नि, यहाँ हेर्नुहोस् न, टेबलहरू पनि एकदमै राम्रो। अब अहिले हामी
मन पऱ्यो है हामीलाई, लाने हामी।
खानाको अपडेट चाहिँ हेर्छु कस्तो हुने रहेछ। अब यहाँ हेर्नुहोस् न, वा, यस्तो पिसफुल जग्गा है भाउजू। त्यो पारिपट्टि। हावा आइज भन्दैछ मै नानीले, हेर्नु न भाउजू, यसरी हावा आइज, उसलाई हावा चाहिएको, हावा आइज। हजुर, त्यहाँ पनि खोल्दा त हुन्छ होला कि, डर लाग्यो नि मलाई। हुन्छ, म हेरिदिन्छु, हुन्छ, त्यति चढ्दैन।
बहिनी, यस्तो गर्नुहुन्न ल, ल।
धेरै रमाइलो रहेछ, धेरै रमाइलो।
दामी दामी गाइस, सबको सबिना भ्लग हेर्नुहोस् है, पुरा राम्रो राम्रो अपडेट पाउनुहुन्छ।
खानामा तोरीको साग, खाना रुख टमाटरको अचार होला, गुन्द्रुकको जस्तो लाग्यो एउटा। यो आलु र के रहेछ है, दाल। नेपालमा चाहिँ खाना धेरै राम्रो पाउँदैछ हामीले।
सादा सिम्पल खाना खुवाउनु भयो।
हाम्रो हाइवे किचन होममा चाहिँ एकदमै हस्पिटालिटी धेरै राम्रो थियो है। यहाँ जो पनि आउनुहुन्छ, एकदम भिजिट गरेर जानुहोस्। उहाँहरूको हस्पिटालिटी एकदम राम्रो छ, उहाँहरूको सेवा सुसार एकदमै राम्रो छ। तपाईँहरूले यहाँ बस्नुहोस्, खानुहोस्। भोलि हामी चाहिँ तपाईँहरूको भोलि पनि आएर हामी भिजिट गर्नेछौँ। ओहो, हवस् दाई, हामी लागे, बाई। हवस्, धन्यवाद।
र साथीहरू, अहिले भने चाहिँ हामी लन्च गरेर फेरि पनि हलेसीको बाटो लागिसकेका छौँ। र हलेसीको बाटो त यस्तै छ, धुलो उड्दै है, हामी गफ गर्दै गीतहरू सुन्दै गइरहेको छौँ। र हजुरहरूलाई मेरो यो भ्लग कस्तो लाग्यो भनिदिनुहोस् होला। तपाईँहरूले मलाई माया गरिदिनुहोस् होला। म चाहिँ अहिले भर्खरै भर्खर भ्लगिङ गर्नु सुरु गर्दैछु र हजुरहरूलाई कस्तो लाग्छ है, अनि जस्तो भए पनि मेरो भ्लग हेरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला।
भरे भोलि आउँदा चाहिँ
बेला भए त अलिक खाना खाएर चेपचेपतिर बस्नु।
बाबा दामी आउँदैछ यहाँ अगाडि।
वा,
बाटो आयो।
बाटो त फर्किन सक्छ कि त हौ फर्किँदाखेरि चाहिँ।
अप्ठ्यारो छ भन्दै थियो। तर यो गाडी छिर्छ भन्दै थियो नि, अप्ठ्यारो अप्ठ्यारो छ, छिर्छ, तपाईँले जकाएर जानुहोस्।
हजुर,
मुस्ताङको यस्तै बाटो रहेछ होइन?
बस्यौँ हामी, यस्तै छ बाटो।
सानो गाडी होस्।
दामी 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 दामी।
हलेसीको एकदम हिँड्ने बाटो अहिले तल सुनकोसीको बगरमा अलिक अप्ठ्यारो छ बाटो।
पहाडीपट्टि
बाबाले चाहिँ के देखाएको होला ऐनामा चाहिँ?
तपाईँहरूले पछि आउँदाखेरि सानो गाडी नलिएर आउन सक्नुहुन्छ, ठुलो गाडी। अब तपाईँ बोलेरो स्कर्पियोहरू ल्याउँदा तपाईँलाई एकदम त्यति दिक्कत पर्दैन।
तर यो बाटोको लागि मात्रै नि।
अलिकति बाटो अब पुल पुल
पुलहरू पनि खिच्नुहुन्छ बाबा, जानुहोस्, कन्टिन्यू कन्टिन्यू।
कन्टिन्यू कन्टिन्यू त छैन त, के गर्नु भन्दाखेरि बनायो त अलिकति।
त्यहाँ भाउजूले पनि आमाले पनि भिडियो बनाउँदैछ।
मेरो
यता ठोक्ने त्यो
बिस्तारै बिस्तारै
लु देखाइहाल्नु न पुल, अब यहाँ देख्दा।
पुल हेर्नुहोस्, एकदम नजर राम्रो
बाबा पनि भन्नुहोस् न अन्त।
देखेन पुल।
राम्रो पुल छ।
त्यो तार्दैन मेरो पुल देख्छु
सुनकोसीको पुल हो यो।
सुनकोसी तरेर
छेउमा त मेरो एकदम महँगो फोन हो कि।
बाबा अलि माथि होला, अलि माथि।
तर्ने पुल।
यो चाहिँ सुनकोसीको पुल हो, हेर्नुहोस्।
वा, कस्तो मन पऱ्यो नि यहाँ एउटा।
मेरो दिदीबहिनी दाजुभाइहरू सबैजना, मेरो मामा भाइ दाजुभाइ। Good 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 good.
बाबा आकाशपट्टि।
ल अब बहिनीहरूको के गर्नुपर्छ गरिदिनुहोस् त। ए बाख्रा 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 मेरो बाख्रा।
बाख्रा।
भ्लग बनाएर बिस्तारै पैसा बुढेसकालमा पैसा कमाउँदै बस्छ होला।
ओखलढुङ्गा।
ओखलढुङ्गा हो।
ओखलढुङ्गा जिल्ला समाजुक।
जाउँ जाउँ जाउँ।
Welcome to Okhaldhunga.
टक्कै टक्कै फोटो खिच्नु।
Okhaldhunga भनेर उयो गर्दैछ।
साइड गरिदिनु।
अहिले पठाएकोहरूले हेर्नुहोस् ल लास्टमा एसडी
काका
कस्तो राम्रो देखियो यो पहाड।
गरेर पठाएको
काका काफे काफे भित्ता भित्ता हलेसी
मातृ बस रहेछ, मातृ बस।
छ।
ए हो रहेछ, कस्तो राम्रो
दिक्तेल।
कस्तो राम्रो देखेको।
अब हाम्रो दिक्तेल रहेछ नि,
कति जान्छ एलटी चाहिँ?
यसो गर्नुपर्छ कि
अप्सन दिन्छ नि।
दिक्तेल रहेछ नि हो त्यो हलेसी दिक्तेल भन्ने।
त्यहाँ छ त अप्सन एसडी।
तपाईँको गयो होइन, यो गऱ्यो, अब यो ट्राइस गऱ्यो होइन, यसलाई यसो गर्दाखेरि यो गयो,
ओ यात्री भने गाइदिनु न अझै निमा अलिकति।
हो यात्री,
यो यसो अगाडि।
कस्तो दामी पहाड आइरहेको छ कि आम्मामामा। ल मातृ बस बिस्तारै आउनुहोस् होला, हामी चाहिँ अघि लागे। दामी देख्छ।
त्यसले हामीलाई पास दिएको, खास त्यो आयो नि।
हैट।
मेरोमा चाहिँ क्यानट।
यहाँ बोटमा हेर्नुहोस् तपाईँहरूले, हलेसा चाहिँ आउनुपट्टि रहेछ। तपाईँहरू हलेसा जानुहुँदैछ भने यहाँ बोट देख्न सक्नुहुन्छ। बोटहरू पढ्दै जानुहोस् होला।
यो हो दुधकोसी पुल।
जय हो।
बाबा, अलिक मिलाएर मजाले बनाइदिनुहोस्।
यो चाहिँ दुधकोसी पुल भन्नुहोस्।
दुधकोसी यो पुल हामी फेरि।
हलेसी मञ्जुश्री केभको वरिपरिको भ्यू हेर्नुहोस्, बजारको कस्तो दामी देख्दछ नाइट भ्यू। तपाईँहरूले यो मिस नगर्नुहोस् होला आउनुभयो भने। फ्ल्यास अन हुन्छ। मन्दिर पनि रहेछ। कुन मन्दिर हो भाइ यो बज्दै गरेको? हजुर, यो आउनु।
मेन।
ल जाउँ। हामी चाहिँ अहिले हलेसीमा छु, जहाँ चाहिँ गुरु रिम्पोछेको ठुल्ठुलो दर्शन गर्ने जग्गाहरू रहेछ है। र यहाँ शिव टेम्पलहरू पनि रहेछ है। हामीलाई यस्तो चिजहरू चाहिएको हो नि त, गेट टुगेदर गर्ने होइन, डान्स गर्ने, यसरी गफ गर्ने। उहाँ चाहिँ यहाँको ओनर हुनुहुन्छ, तर एकदमै बोलीचाली राम्रो है। त्यो बसेर बस्नु भएको छ मेरो फ्यामिलीहरू चाहिँ। हेर्नुहोस्, मेरो आमा, दादा, नाना, आज्याङ एकदम गफ गरेर बस्नुहुन्छ, पापा पनि हुनुहुन्छ। र यहाँको चाहिँ यो रुमहरू यसमा चाहिँ छ 1000को, 1500को रुमहरू। हेलो एभ्रिवान, हात उठाइदिनुहोस् न हौ। यता हेर्नु पनि छैन बाबा चाहिँ। हामी हलेसीमा एकदम यहाँ रमाइलो भइरहेको छ हाम्रो डिनर।
खाएपछि चाहिँ यति साह्रो इन्जोय हुन्छ। अब उहाँ हाम्रो यहाँको दाइले, होटलको दाइले हामीलाई गीत लगाइदिनुहुन्छ, त्यहाँदेखि हामी एकदम दामी डान्स गर्ने, यो टुबोकको इन्जोय गर्ने। अनि यहाँ मेरो साथीले चिकन भुट्ने,
चिकन अलिकति देखाइदिनुहोस् न।
चिकन भुट्ने भने उहाँले आफ्नै स्टाइलले, अब जस्तो होटलको स्टाइलले होइन, आफ्नै स्टाइलले, आफ्नै गाउँको स्टाइलले भुटेर खाने हाम्रो इच्छा छ।
ल, तपाईँहरू सबैजना जो पनि आउनुहुन्छ भिजिट गर्नुहोस् नर्लिङ होटेल, हलेसी, हलेसी नर्लिङ होटेल।
प्रशान्त होटल रहेछ। प्रशान्त होटलमा सब चिज एकदम।